पर्यो। ल ल। आरु टिप्नको लागि नानी। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ प्रेमा मगर युट्युब च्यानलमा। म हुँ प्रेमा मगर अनि फर्म जिरोपादेखि। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनु होला। मैले अर्ग्यानिक खालको भिडियोहरू राख्ने गर्दछु। बच्चासँग मेरो हालत हेर्नुहोस् त, यसमा हाम्रो सामानहरू छ। अगाडि सुपेक्षाले पनि सामानहरू लिएर जाँदैछिन् अनि पछाडि सानो नानी मेरो पिठ्यौमा मैले बोकेको छु र यता फेरि सामानहरू बोकेको ब्याग छ। कृपया अन्तिमसम्म हेरिदिनु होला। अनि हाम्रो नयाँ बाटो अस्ति खनेको यो डोजरले पुरै यस्तो भइसक्यो रहेछ, पानीले बिगारेछ, पहिरो पनि खस्या रहेछ। समात्ने ल सकिहाल्छ नि, हिँड्न लोटिन्न कि यहाँ चिप्लो छैन, आज त पानी परेको छैन धेरै। अनि यो जेलबाङको भ्यू, मकैहरू पनि यति ठुल्ठुलो भइसकेछ आजकल, हेर्नुहोस्। जाउँ हिँड। हामी आज के के गर्छौँ शनिबारे दिन, यसैको ब्लग मैले लिँदैछु। कृपया अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। सिम्पल खालको भिडियो गराउँछु। I am very simple girl, simple woman. म धेरैभन्दा धेरै सिम्पल नै छु, सिम्पल खालकै भिडियोहरू गराउँछु, कृपया हेरिदिनु होला। आफू हाई गरिदिऊ, हाई हाई। ल सुपेक्षाले हाई गर। हेर्नुहोस् है, यो रुखहरू पनि ढलेको, अस्ति डोजरले ढालेको। यतातिरको घरहरू पनि रिस्को भएको छ। अनि यो प्रतीक्षालय सिमको। अनि प्रतीक्षालयमा पुरै नाराहरू लेखेका छन्, नारा जुट्टा। अस्तिको भूमे मेला परेको ठाउँ हो, भूमे थाला। ए यो भूमे थाला, यही ठाउँमा मेला परेको। अब यस पछाडि ठ्याक्कै हाम्रो माइती गाउँ देखा पर्छ। मकैमा जङ्गल पनि खतरा भएछ। अब हामी गोल्चेबाङ आइपुग्न थाल्यौँ, माइती घर। सुपेक्षा कति छिटो दौडिरहेछन्। गोल्चेबाङको लेटेस्ट भ्यू आजकल यस्तो हरियो भएको छ। हाम्रोमा धेरै जसो मकै खेती हुन्छ। हाम्रो माइती गाउँ। यो रामकृष्णहरूको घर। अब माइती घरको एरियामा आइपुग्यौँ। यो बर्मनहरूको घर कति राम्रो फिनिसिङ गरेछन्। पुवानो फिन्डमा आएको, पुवानो फिनर। ए ए ए यो हाम्रो माइती घर। अब आइपुग्यौँ हामी माइती घर। बुवा पनि मकै गोड्नु जानुभयो होला, आमा बिरामी भएर तल जानुभयो। प्रिन्सु अगाडि भैँसीले कुहिरो खाँदैछ। हामी आइपुग्यौँ। बुवाले नि मकै गोद्न जानुभएको रहेछ। अनि आएर ढोका खोलेँ। अपेक्षा, आउनुहोस्। घर सफा गर्नु पर्यो अब। अपेक्षा, हजुर भन, हजुर। नानी, खुट्टा उता राख। दुध तताउनु पर्यो। गाउँबाट दुध किनेर दुध तताउनु पर्यो। मैले दुध उमाल्दैछु। खै जेठो बाजे नजाऊ खै। नहो अब। नहो। खै जेठो बाजे खै। जेठो बाजे। होइ। थोरै दाल पनि पकाउनु पर्यो, नानीहरूको फेभरेट दाल मात्र। खाना पकाउनु पर्यो अब एक माना अलिकति।
पुदिना बासमती। रोटीको
आको पाव।
उपा हो।
मम्मी आई पलम।
पोलम खेमलिक। आजकल पोलम त ज्यादा राख्ला है। नुनु अपि एकछिनमा हो है। हस् छोली। ल यो पानी फाल्न जाऊ है, उता खोलामा फाल है, जाऊ। साँच्चोका खोलाले ख्या है। के गोलीको आपुटी सो अपुइ उता राख। Kitchen room. खाना पकाउन सिकिरहेको सुपेक्षाले। काम त यसो गलेर यसरी चलाउने। एकछिन एकछिन एकछिन। ल ल ल, केही हुन्न के, छोपो न। कब के दे ल। अन्त सुचन के भयो रे। ल छोपो छोरी। ल स्याबास भयो। अब दालमा पानी राख, दाल भिजाम। भिजाऊ है। ल भिजाउ न छिटो। अलि भिजाऊ। हो ल, भयो भयो भयो। छुने ल, छुने, छुने। प्याज, लसुन, ल यो दुईटा लसुन लैजाऊ। ल यो के त चाहिँ यो के ल आफूले। वाउ वाउ वाउ।
बराबर या फेरि नसते।
होगा अर्को छ। रह्यो के अरे। अब खाना पाक्यो। अब हामी के पकाउँछौँ सुपेक्षा?
दाल। मम्मी ङा पकाइ दाल।
ल ल। तेलको डिब्बा लिएर आऊ त्यो बा। तेल लिऊ। जा के अरे। हो भयो। कडे नै न फेरि ढक्कन लाएर जाऊ है राख्न। संस्कारी हुने हो कि होइन? अब त्यो बेसारहरूको डिब्बा लिएर आऊ। तेल बेसारको दुईटा हातले है। यहाँ लिएर आऊ यहाँ।
ल। अब राख। अब मैले लसुन राख्छु, लसुन राख्छु। आफूले खेलाउँथे, अब उता राख। अब डाइरेक्ट दाल पनि राख्छु। खै म बेसार राख्छु, खै छ?
मैले राख्छु।
राख ले। ले। भयो, भयो, भयो। ल, फेरि नुन राख, नुन।
नुन, नुन, नुन।
खै, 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 नुन राख्ने आफू खै?
आफू, नुन। आऊ।
जाङ्नु छ त चम्चा।
आया।
ले। जाग्नु गानु छिटो। के जाग फेरि। जाङ त चुप, जाङ चुप। हो, हन्डा। हना आजेन गबो। फेरि गाडो कन लाइजे नि। नाजेन, नि बुलकु छेन नाजेन है। नाजेक। उता के के भ? मेमुइके, चलाइके। आबी, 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 आबी। ओकानमा के उडु दिचान, चान के उडु किबे? बल्यो? आगो बल्यो कि बलेन? आगो बल्यो?
बल्यो।
यो कुखुराहरू दिनदिनै भात खाएर बानी परेर रहेछन्, पुरै मलाई घेरिरहेछन्। भात र दाल मुछेर दिनु पर्यो। ल, ल। ए। कुखुराहरू खाऊ ल। चित्त बुझ्यो होला नि अब त। ल। साना चल्लाहरूलाई फेरि यो दिने। खुब रमाएर खाँदैछन् साना चल्लाहरू। फेरि यता छन्। ल, ल, ल।
अब म फेरि बेसार गोड्न गइराखेको छु। कोदाली लिएर बेसार गोड्नु पर्यो। आजको मेरो ड्युटी यही हो। हामी त गाउँले शनिबार दिन एकै दिन यसो गर्नु लाग्छु। नानीहरू फेरि यता खेलिराखेको छ। भैँसीहरूलाई मैले भुस दिइसकेँ अनि म बारी उतै देखिने ठाउँमा बेसार गोड्न जान लागेको छु। हेर्दै गर्नु होला आज मैले के के गर्छु, कति छिटो गर्छु हेर्नलाई त। गएँ म अब। बस है छोरीहरू, तिमीहरू यहीँ बसेर खेल है। हस्, खन्नलाई अब आइपुग्न लागि। यो हाम्रो बाख्राखोर, बुवाहरूको बाख्राखोर अनि बुवाहरूकै जग्गा हो। मकै यस्तो भइसकेको छ गाइस आजकल पुरै। हेर्नुहोस् त, यहाँबाट माथि निस्केको छ। अब म यही बेसार गोड्छु। बेसार अदुवा सबै सबै रहेछ, बेसार अदुवा रहेछ। अब म यही गोड्छु। आज दिनभरिको मेरो काम यही नै हो। फर्स्ट टाइम यो बर्खामा मैले पहिलोचोटि आज खन्न लागेको छु। बाहिर बाहिरै बसिराखेको, मकै पनि गोड्दैन, त्यही भएर आज बेसार खन्न लागेको। आरू पनि फलेर रहेछ कि आलु आरू एक दुईवटा हो इस्कुस ढलेको छ पलङको बोटसँगै।
इस्कुस त्यही पनि त्यही कस्तो लहरा हालेछ इस्कुसले हेर्नु त। त्यसको उता फेरि दाईहरूको आरू पनि होला। यो पलमको बोट हो, बत्तो भएर ढलेको। ऊ यहाँ दाईहरूको आरू राम्रो रहेछ। ऊ तलको कागती, त्यो हाम्रो बुवाहरूको भाजी साग पनि खतरा भएर रहेछ। ऊ आरू त यता पो पुरा रहेछ। हेर्नु त कति धेरै, आहा धेरै फलेछ आरू त। केरा सबै फलफुलहरू छ कि यतातिर, सबै चिज हुन्छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो पलमको बोट हो पुरानो। पहिला यो खुब फल्थ्यो कि हामी सानो सानो हुने बेला खुब खान्थ्यौँ। अहिले त बद्दो भएर ढलिसक्यो रहेछ। जङ्गल हेर्नु नि कस्तो खतरा छ। जङ्गल जङ्गले मङ्गले कसरी गर्ने हो। जङ्गल खर मरने बो। आरू टिप्नको लागि नानीहरू रुख चढ्दैछन्। ल है ल है ल है ल है, खसौला नि फेरि, तल झरौला भन। राम्रोसँग रुख चढ्ने है। सुपेक्षा खै त रुख चढेको? हेलो साथीहरू, अहिले मैले रेस्ट गरिराखेको, रेस्ट गरेर पनि अब फेरि खन्ने बेला भयो। मैले त्यति खनेको छु, अब चाहिँ यत्रो खनिसके। आजको दिनमा डल्ला डल्ला बनाउँदैछु। माटो जङ्गल धेरै हुन्छ अनि हामी डल्ला डल्ला बनाउँछौँ। अझै त्यति बाँकी छ। आज त कस्तो नभ्याउन र, पानी पनि परिरहेको छैन। खनेर भ्याइहाल्छु नि त। नानीहरूलाई घर छोडेर आएको अनि आरो टिप्न आएको अरे। सुपेक्षाले र विषमले भुइँबाट हेरिरहेछन्। बिनिसा भने रुख चढेछ। खसौला नि है राम्रोसँग टिपे। अनि म चाहिँ आराम गरेँ बसिराखेको छु, आराम गरेर बसिराखेको छु। हेलो गाइज, म चाहिँ रेस्ट गरिरहेको छु। ओ माथि कागती पनि कति धेरै फलेको के दाईहरूको, ठुल्ठुलो भइसक्यो रहेछ होइन त। कस्तो राम्रो फलेछ। हाम्रो केरा पनि राम्रै भएर रहेछ। पसिना पसिना भयो, फाइनल्ली खनेर पनि भ्याइयो। अब चाहिँ जानु पर्यो। हेर्नुहोस् त, खनेर भ्याइसकेँ।
अब म घर जान लागेको, खाजा खानु पर्यो। घर गएर हात खुट्टा पनि धुनु पर्यो। लल्लाहरू कागती बारी अनि तलको यो सब्जी बारी बुवाहरूको। आचु आचु, अलि यसो गर है आफू। आचु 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 आचु। भाजी सागहरू त कति राम्रो भएको आफू। भाजी साग वाउ, हिटको जस्तै कति राम्रो छ। धनियाँ पनि, अनि सबभन्दा धेरै त यता रहेछ भाजी साग। हेर्नुहोस् त, पानी परेर सब बिग्रिन लागिसक्यो रहेछ। ए, टमाटर पनि छ। कुहिरो लागिराखेको छ। हामी भाजी साग टिप्न आएको यहाँ। ए, हाम्रो भाजी साग, धनियाँ पनि छ, अनि अरू अरू सागहरू पनि छ। हामी सबै टिपेर लानेछौँ। यो नराम्रो सागहरूलाई काटेर फाल्नु पर्ला। हिँडको जस्तै साग छ नि। बुवाले बाख्रा पनि बाँधिसक्नुभयो। भोक लाग्यो हो, गर्छन्। आपु के गरेको?